नमस्ते, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दाखेरि हाम्रो एपमा चाहिँ रिफ्रेस इन्डिकेटर क्लास कसरी राख्न सकिन्छ भनेर म सिकाउन गइरहेको छु र म डेमो चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु। रिफ्रेस इन्डिकेटर भनेको सिम्पली अब तपाईहरुले एकचोटि माथि स्वाइप गर्नुभयो भने तल डाटाहरू रिफ्रेस भएर जानेछ। यसरी म आज यो कसरी राख्न सकिन्छ भनेर म सिकाउन गइरहेको छु। र त्यसको लागि चाहिँ तपाईहरुले पहिला के याद गर्नुपर्छ भन्दाखेरि पहिला रिफ्रेस इन्डिकेटर भनेको के हो पहिला त्यो बुझौँ। अब रिफ्रेस इन्डिकेटर भनेको सिम्पली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि एउटा विजिट भयो जसले चाहिँ एउटा मेटेरियललाई रिप्रेजेन्ट गर्ने भयो, जसमा चाहिँ हामीले कुनै पनि आइटमलाई चाहिँ रिफ्रेस गर्ने भयो स्टेट चेन्ज गर्नको लागि। र यो चाहिँ बेसिकली हाम्रो के भन्छ अब एपिआईबाट हामीले डाटालाई रिट्राइभ गर्यो भने चाहिँ त्यति बेला हामीले युज गर्नुपर्ने हुन्छ रिफ्रेस इन्डिकेटर। र यो बेसिकली चाहिँ अब हामीले कुन के भन्छ स्टेटफुल विजिटमा बनाउनु पर्ने हुन्छ, किन भन्दाखेरि स्टेटफुल विजिट त हामीले अब मा चाहिँ के हुन्छ भन्दाखेरि बेसिकली हाम्रो स्टेट चेन्ज हुने भयो नि त। अब रिफ्रेस इन्डिकेटरले के गर्छ भन्दाखेरि अब हाम्रो डाटालाई चाहिँ ओल्ड डाटालाई चाहिँ रिफ्रेस गरेर नयाँ डाटामा परिवर्तन गरिदिन्छ। र अब रिफ्रेस इन्डिकेटरले अब कसरी काम गर्छ अब हेरौँ। अब रिफ्रेस इन्डिकेटरले चाहिँ अब कसरी काम गर्छ भन्दाखेरि यसमा दुईवटा प्यारामिटर हुन्छ, एउटा चाहिँ चाइल्ड भन्ने भयो र अर्को चाहिँ एउटा अनरिफ्रेस भनेर। र बेसिकली यसमा के भन्छ चाइल्डमा चाहिँ हामीले के भन्छ स्क्रोल गर्न मिल्ने एउटा पर्ने हुन्छ ताकि त्यो लिस्ट भ्यू होस् अथवा एउटा कस्टम स्क्रोल भ्यू पनि होस्। र जब यो के भन्छ चाइल्ड चाहिँ अब स्क्रोल हुन्छ नि अब त्यहाँ एउटा सर्कुलर प्रोग्रेस इन्डिकेटर बार चाहिँ डिस्प्ले हुने भयो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा अनरिफ्रेस कल ब्याक चाहिँ कल हुने भयो। र त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अन कल ब्याकले चाहिँ अब हाम्रो भ्यालुलाई चाहिँ फ्युचरमा रिटर्न गरिदिने भयो हैन। अब त्यसपछि रिटर्न गरेपछि यसले हाम्रो स्टेटलाई चेन्ज गरिदिने भयो र चेन्ज गरेपछि चाहिँ सकेपछि चाहिँ फाइनली हाम्रो रिफ्रेस इन्डिकेटर चाहिँ डिसएपियर हराउँदै जान्छ। र अब आउनुहोस्, अब रिफ्रेस इन्डिकेटर कसरी राख्न सकिन्छ अब म सिकाउने छु। यो चाहिँ बेसिकली तपाईहरुले चाहिँ यो रिफ्रेस इन्डिकेटर भनेको हाम्रो प्यारेन्ट रुटमा राख्नुपर्ने हुन्छ। र म चाहिँ अहिले त्यो रिफ्रेस इन्डिकेटर चाहिँ म यो फाइलमा राख्न चाहन्छु, यो स्क्रिनमा राख्न चाहन्छु। त्यसको लागि चाहिँ मैले यो my home dot डार्टमा कोडहरू लेखिसकेको छु। र अब आउनुहोस्, मैले रिफ्रेस इन्डिकेटर भनेको हाम्रो रुट चाइल्ड रुट भयो नि त, रुट विजिट भयो नि त, रुट भनेको सुरुको विजिट, अब त्यो भनेको हाम्रो बडीको अब सुरुको विजिट भनेको हाम्रो अहिले लिस्ट भ्यू छ नि त। अब यसलाई हामीले अब रिफ्रेस इन्डिकेटर भन्ने एउटा क्लास विजिट बनाउनु पर्ने हुन्छ। त्यसको लागि सिम्पली तपाईहरुले यसलाई ऱ्याप गरिदिनुहोस् र एउटा यहाँ एउटा साइडमा एउटा येलो बल्ब देख्नुहुन्छ तपाईहरुले र यसलाई एकचोटि क्लिक गर्नुहोस्। र यसमा एउटा नयाँ विजिटले ऱ्याप गरिदिनुहोस् जसको नाम चाहिँ रिफ्रेस इन्डिकेटर। र रिफ्रेस इन्डिकेटरमा अब दुईवटा प्यारामिटर हुन्छ, मैले अघि पनि भनिसकेँ, एउटा अनरिफ्रेस र एउटा चाइल्ड भन्ने। चाइल्ड भनेको सधैँ हाम्रो स्क्रोल गर्न मिल्ने भयो र म यसमा अनरिफ्रेस भन्ने प्यारामिटर राख्न चाहन्छु। र अनरिफ्रेसमा सिम्पली अब के राख्ने भन्दाखेरि सिम्पली तपाईँले यहाँ होभर गर्नुहोस्, यसले एउटा फ्युचर टाइप चाहिँ एउटा फङ्सन एक्सपेक्ट गर्ने भयो जुन चाहिँ के भन्छ you void. म चाहिँ के गर्छु भन्दाखेरि यहाँ एनोनमस फङ्सन बनाउन चाहन्छु।
र म चाहिँ यहाँ के गर्छु भन्दाखेरि रिटर्न गर्न चाहन्छु, रिटर्न। र फ्युचरमा चाहिँ अब हामीले अब म यहाँ असिङ्क भन्ने एउटा किवर्ड युज गर्न चाहन्छु, असिङ्क रिटर्नमा चाहिँ के गर्छु भन्दाखेरि अवेट राख्नुपर्छ। असिङ्क राखेपछि तपाईँहरूले अवेट पनि राख्नुपर्ने हुन्छ। फ्युचर डट डिले राख्न चाहन्छु र यसभित्र चाहिँ म कति सेकेन्डपछि म मेरो स्टेटलाई चेन्ज गराउन चाहन्छु त्यो यहाँ ड्युरेसन राख्ने भयो, कति सेकेन्डपछि। अब यहाँ होभर गर्नुहोस्, अब यहाँ सेकेन्डमा राख्छु। म अहिले कति 5 सेकेन्डमा राख्न चाहन्छु र यहाँ लास्टमा सेमिकोलन हुन्छ। र यो फ्युचर भनेको एउटा तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि एउटा क्लास भयो डार्टको, जसमा चाहिँ यसले एउटा सर्टेन भ्यालु अथवा एरर रिप्रेजेन्ट गर्ने भयो एउटा सर्टेन टाइममा, जुन चाहिँ फ्युचरमा। र बेसिकली यो फ्युचर भनेको दुईवटा स्टेटमा हुने भयो, एउटा अनकम्प्लिट र स्टेट र अर्को कम्प्लिट स्टेट। र पहिला चाहिँ अब हाम्रो अनकम्प्लिट स्टेट हुन्छ र अनकम्प्लिट स्टेटमा अब भएपछि त्यहाँ चाहिँ एउटा दुईवटा, जब अनकम्प्लिट स्टेट हुने भयो त्यहाँ चाहिँ कम्प्लिट विथ भ्यालु, एउटा भ्यालु भएको अथवा र अर्को चाहिँ भ्यालु नभएको। र एउटा एक्जाम्पल दिउँ न, अब एक्जाम्पल अब सपोज एकजना मान्छेले तपाईँलाई गिफ्टमा एउटा गिफ्ट ऱ्याप गरेर तपाईँलाई दियो। अब त्यसमा चाहिँ पहिला त्यो चाहिँ त्यो पहिला बक्स चाहिँ त्यो पहिला ओपन क्लोज हुने भयो होइन। अब त्यो बक्स क्लोज भएपछि त्यो चाहिँ एउटा अनकम्प्लिट स्टेट भनिन्छ। अब जब तपाईँले त्यो गिफ्ट लिनुहुन्छ र एकछिनपछि तपाईँले त्यो बक्सलाई ओपन गर्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँहरूले त्यो गिफ्टमा एउटा भ्यालु पनि एउटा सर्टेन डाटा सर्टेन भ्यालु अथवा डाटा हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, जसलाई चाहिँ इरोर भनिन्छ। हो, त्यही हो अब एउटा फ्युचरको एउटा एक्जाम्पल। र अब यो सकेपछि म एकचोटि रिस्टार्ट गर्न चाहन्छु मेरो एपलाई। यहाँ रिस्टार्ट हुँदैछ, नआत्तिनु होला। अब सिम्पली तपाईँले अब के भन्छ रिफ्रेस इन्डिकेटर के बुझ्नुहोस् भन्दाखेरि अब यो चाहिँ मेनली अब हाम्रो एपिआईतिर युज हुने भयो। एपिआईबाट हामीले अब कुनै पनि डाटा रिट्राइभ गर्नु पर्यो भने त्यति बेला युज हुने भयो। र म यहाँ एकचोटि साइन इन भन्नेमा क्लिक गर्न चाहन्छु र म अब एकचोटि रिफ्रेस गर्न चाहन्छु। यहाँ एउटा सर्कुलर प्रोग्रेस इन्डिकेटर बार तपाईँले यहाँ देख्न सक्नुहुनेछ। जब मैले माथि स्वाइप गरेँ भने यहाँ देख्नुभयो नि त, मैले यो ड्युरेसन चाहिँ 5 सेकेन्डपछि चाहिँ हाम्रो यो स्टेट चाहिँ चेन्ज हुने भयो। अब बेसिकली चाहिँ मैले भनिसकेको छु यो नर्मली डाटा एपिआईमा युज हुने भयो। अब यो पुरानो आज यो के भन्छ यो पुरानो डाटा भयो। अब भोलि मलाई रिफ्रेस, अब भोलि मलाई अर्को डाटा चाहियो, सिम्पली तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले सिम्पली रिफ्रेसलाई तपाईँले एकचोटि स्वाइप गरिदिनुहोस् माथि रिफ्रेस इन्डिकेटर यसरी। हामीले यो गरेपछि चाहिँ हाम्रो डाटा अटोमेटिकली हाम्रो स्टेटमा चेन्ज भएर आउनेछ। अब सिम्पली अब अर्को पनि एक्जाम्पल छ। अब जब तपाईँले अब फेसबुक अन गर्नुभयो, तपाईँले अब नयाँ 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 कन्टेन्ट हेर्नु पर्यो भने चाहिँ सिम्पली तपाईँहरूले एकचोटि रिफ्रेस गरेपछि सिम्पली त्यहाँ नयाँ कन्टेन्टहरू तपाईँले इजिली देख्न सक्नुहुनेछ। हो, रिफ्रेस इन्डिकेटरको काम पनि त्यस्तै हो हाम्रो फ्लटरमा। र I hope अब तपाईँहरूले अब रिफ्रेस इन्डिकेटरको बारेमा अलरेडी बुझिसकेको हुनुपर्नेछ। मेनली यसमा दुईवटा प्यारामिटर हुने भयो, एउटा अनरिफ्रेस र अर्को चाइल्ड। र चाइल्ड भनेको सधैँ हाम्रो स्क्रोल गर्न मिल्ने विजिट हुने भयो। र म चाहिँ अब नेक्स्ट ट्युटोरियलमा चाहिँ अब हामीले अब एपिआईबाट डाटा कसरी अब ल्याउन सकिन्छ यसरी, जुन चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाइसकेको छु, यसरी म यो नेक्स्ट भिडियोमा म तपाईँहरूलाई सिकाउने छु।
कसरी अब हामीले एपिआईबाट डाटा ल्याउने हाम्रो के भन्छ हाम्रो एपमा। र आजलाई चाहिँ यति, धन्यवाद।